आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। कसलाई सुनौ मेरो कथा, भोगेको छु धेरै व्यथा। आँधी हुरी चलेको छ, भित्री मन जलेको छ। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु।
तेरो यो अन्तिम पूजा हो। भोलिदेखि त कुनै एक कोठीमा भेटिन्छेस्।
अहिलेसम्म त तेरो बुढी नाका कटिसक्यो अहिले। सक्छस् भने अर्को कोसिस गर।
फेरि हामी नाका कटाउने जाँदैछौँ क्यारे? कि कसो केटा हो?
अब मेरो अवस्था निकै कमजोर भइसक्यो। तँलाई कमाउने रमाउने बेलामा जिम्मेवारी थपिन्छ कि क्या हो? दुःख सुख सबै गरिसके, अब अन्तिम एउटा इच्छा छ।
कस्तो इच्छा बा? तपाईँको लागि म छैन र? एउटा बाको रहरहरू पुरा गर्न सक्दिनँ होला र? मेरो सबथोक भनेको तपाईँ त हो।
तैँले आमाको माया पनि पाइनस्, मैले भने जस्तो पनि गर्न सकिनँ। यो उमेरमा म नै रहिन भने तेरो सहारा को छ भन् त बाबु? मलाई पनि बाउको कर्तव्य पुरा गर्दे जस्तो हुने, तँलाई पनि भोलिको सहारा हुन्छ। तैँले बिहे गर्नुपर्छ बाबु। अब
हेर्नुहोस्, मेरो पनि एउटा बहिनी हो। बाबुआमाको दुवैको माया दिएर राखेको छु। मेरो बहिनीले दुःख चाहिँ पाउनु भएन।
यसमा तपाईँले चिन्ता लिनै पर्दैन। मेरो पनि एक्लो छोरो हो, नानीले दुःख पाउँदिनन्। हजुरले एउटा बिरुवा दिनुभयो भने गोडमेल गर्ने जिम्मा हाम्रो।
अनि के छ तेरो विचार?
मैले केही दिनदेखि केही सङ्केतहरू देखिरहेको छु। तपाईँ र अञ्जलीबीच केही खटपट भएको हो? यदि त्यस्तो हो भने म अञ्जलीलाई फिर्ता लिएर जान्छु।
अब केही समय हो, जति नै दुःख भए पनि 5-7 वर्ष नफर्किने निर्णय गरेको छु।
सिन्दुर तपाईँको, थर तपाईँको, अनि नाम मेरो। जे जस्तो भए पनि हामी एकअर्कामा परिपूरक भइसक्यौँ। मैले तपाईँको हरेक कदममा साथ दिन नसके पनि मैले मागेको वरदान सधैँ तपाईँसँग नै रहनेछ।
हामी दुईजना छौँ, एकले अर्कोको हात थामिरहेका हुन्छौँ। संसारमा कतिपय कुराहरू असम्भव हुन्छन्, तर हाम्रो विश्वासले त्यसलाई सम्भव गराउँछ। तिमी मेरो अन्तिम पलसम्म साथ दिन सक्छौ भने बाँकी मेरो जिन्दगी तिमीसँगै बिताउनेछु।
मैले सपना देखाएर तिमीलाई बिउजाउन चाहिनँ। मैले तिम्रो अधिकार मागेको पनि त होइन। भनिन्छ सम्बन्ध गाँसेपछि छुट्छ, यसमा मेरो गुनासो छैन। तिम्रो पनि स्वार्थ थियो होला, छोडिदेऊ अब झुट बोल्नलाई। मलाई राम्रोसँग थाहा छ, एउटै किताब बारम्बार पढ्दैमा कथा बदलिँदैन। सायद हाम्रो जीवन यसरी नै चलिरहन्छ। कुनै दिन भेट भयो भने कुराकानी लामो हुन्छ र भेट भएन भने सपना लामो हुन्छ होला।
अब म योभन्दा बढी सहन सक्दिनँ। आजदेखि तिम्रो यो अनुहार मैले हेर्न नपरोस्।
अब सुन्नुहोस् पुरा समाचार। ओखलढुङ्गाबाट काठमाडौँ जाँदै गरेको बस दुर्घटना भएको छ। बसमा सवार 23 जना घाइते भएका छन् भने 8 जनाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृत्यु हुनेमा ओखलढुङ्गा घर भएका 24 वर्षीय अनिल पराजुली, सोही ठाउँमा 28 वर्षीय राहुल राई, 24 वर्षीय मिलन खड्का, 23 वर्षीय शान्ति मगर, 40 वर्षीय त्यस्तै गरी 27 वर्षीय अर्जुन खवासको घटनास्थलमा मृत्यु भएको।
लासको अत्तोपत्तो लागेन, अब हामी तयार गरौँ।
आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मरेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मरेको छु।
ए ल ल हुन्छ, हस्।
कसको फोन हो?
भिजा लागेछ, अब विदेश जानुपर्ने भयो।
विदेश नजाँदा हुँदैन र? हाम्रो जिन्दगी भर्खरै सुरु हुँदैछ। फुल फुल्न लागेको कोपिला बोटै चुडिने गरी काटिदिएपछि त्यसको के नै अर्थ भएर होइन र?
त्यसलाई मलिलो ठाउँमा मलजल गरेर रोप्दा त्योभन्दा राम्रो हुन्छ। तिमी किन आत्तिन्छौ? म तिमीलाई जीवनभरका लागि छोडेर जान लागेको होइन क्यारे? अब त तिमीले जा भने पनि आँटै आउँदैन। कति माया गर्छु तिमीलाई त्यो त भन्न सक्दिनँ, तर तिमी बिनाको जीवन म कल्पना नै गर्न सक्दिनँ।
तपाईँ किन यस्तो भन्दै हुनुहुन्छ? हाम्रो सम्बन्ध यस्तो बनाउन मन छ कि जहाँ हाम्रो सम्बन्ध देखेर डाहा गर्नेहरूलाई पनि मायाको लत लागोस्। सुख दुःखमा जसले साथ दिन्छ उही हो आफ्नो मान्छे। म तपाईँलाई जीवनभर साथ दिन्छु। सपना हामी दुवैजनाको हो। केही कुरा त्याग नगरिकन हाम्रो आवश्यकताहरू पुरा हुन सक्दैन। म बुझ्छु तपाईँमाथि धेरै बोझहरू छन्। जे जस्तो भए पनि तपाईँ सपनाको भारी पोको पारेर अघि बढ्नु। म तपाईँको लागि आजीवन कुर्न तयार छु।
मैले तिम्रो मन यति धेरै जितेको छु कि हामी श्रीमान श्रीमती मात्र नभई एक असल साथी पनि हौ। तिमीले यो सिउँदोको सधैँ इज्जत गर्नु।
अब मेरो पालो आए जस्तो छ। साँच्चै त्यसको नाम के रे?
मिलन।
मलाई पहिल्यै पालो मिच्न मन लागेको थियो, तर समय आएको थिएन। अब बेला आए जस्तो छ। अब त्यसको हिसाब गर्नुपर्छ। केटो, हिसाब गर।
बा, अब त जाने बेला पनि भयो। हात थाम्ने बेलामा छोराले साथ छोडेर गयो भनेर गुनासो कहिले पनि नगर्नु है। म त सधैँ तपाईँसँगै हुन्छु। रहर होइन बा, बाध्यता आइलाग्यो। अब त घरमा साह्रो गाह्रो पर्दा पनि हेर्ने मान्छे छन्, सबुले हेरिहाल्छिन्। तपाईँ पनि बिरामी मान्छे, केही गर्नु पर्दैन, समयमै औषधि खानु।
अब सहारा भनेको त्यही औषधि मात्रै त हो। मैले त बाटो मात्रै देखाइदिएको हो, के जाने के नजान्ने भन्ने कुरा त तेरो विचार हो। तेरो पनि सपना होला। मैले रोकटोक गर्न मिल्दैन। आफ्नो भविष्य सबैले राम्रो बनाउन सक्छन्। मेरो तँलाई साथ छ। म मरेर गइहालेँ भने तिमीहरूको बिजोग होला कि भन्ने चिन्ता लाग्छ।
बुवा, खाना पाकिसकेको थियो। मैले पनि दुःख यति गरौँ भनेको, तर उहाँले मान्नु नै हुँदैन।
जानेलाई जान दिनुपर्छ बुहारी, बाटो छेक्नु हुँदैन।
सही बाटोमा हिँड्यो भने गन्तव्यमा पुग्न सकिन्छ। त्यसैले कसैलाई नबिराउनु, कसैलाई नघच्नु, सही मान्छेको सङ्गत गर्नु। अब यति नै होला हाम्रो भेट। समय सँगसँगै धेरै कुराहरू परिवर्तन हुन्छन्। अहिले बेला छ, यसको सही सदुपयोग गर्नु।
बा, तपाईँको आशीर्वाद सधैँ मेरो शिरमा छ। यो ऋणको भुमरीबाट निस्किएपछि हामी खुसी हुन्छौँ। जवाफ दिनु छ यी धमिराहरूलाई, जसले धनको मात लागेर हामी जस्तो गरिबलाई पैतालाको धुलो सरह मानेका छन्। सधैँभरि दुःखको मात्र अनुभव कति लिनुहुन्छ बा? अब बेला भइसक्यो, सधैँ अरूको मात्र भारी बोकेर हुँदैन, आफ्नो लागि आफू नै कठोर बन्नुपर्छ। अहिले झन् जिम्मेवारी बढेको छ, त्यसको लागि भए पनि अझ धेरै सङ्घर्ष गर्नुपर्छ।
त्यो कुरा त मैले पनि महसुस गरेको हो केटा। आँखाले देखेका कुराहरू सबै सत्य हुँदैनन्। कुभलो कसैको पनि नचिताउनु। भगवानले सबैलाई दिएका हुन्छन्, हात थाप्न जान्नुपर्छ।
खै यो उमेरसम्म पनि तपाईँलाई नदिएका भगवानको के आश गरौँ र? जति कुरा गरे पनि दुःखको कुरा मात्रै हो। यदि म खाडीमा बालुवा चाल्दा चाल्दै मरेँ भने दुःख नमानी तागबत्ती दिनु है बा।
ए दाइ बस्नु न।
माफ गर्नुहोला, यति बेला म यहाँ बस्नको लागि आएको होइन। मेरो मान्छेको कि सास चाहियो कि लास चाहियो। मैले वरपर अरू नै कुरा सुनेको थिएँ, सम्बन्धमा खटपट भएको छ अरे। मेरो जिम्मा पहिले लगाइदिएको भए हुन्थ्यो, किन ढाकछोप गर्नुहुन्छ? यथार्थ जे हो त्यही भन्नुहोस्।
मबाट गल्ती भएको दाइ, अहिले गल्तीको प्रायश्चित गर्ने ठाउँ पनि छैन। हो, हामी बिच सानो झगडा भएको थियो। मलाई लाग्यो सानो झगडा हो, आइहाल्छिन्। मैले पनि वास्ता गरिनँ। अहिले सम्पर्क गर्न खोज्दा कहीँ कतैबाट सम्पर्क हुन सकेको छैन। तपाईँलाई दिनको लागि जवाफ मसँग केही थिएन, त्यसैले म मौन बसेँ दाइ। म जसरी पनि तपाईँको सामु उसलाई ल्याइदिन्छु।
हेर्नुहोस्, मैले सम्मान गरेर मात्रै अहिलेसम्म केही भनेको छैन। जस्तो भए नि आफ्नो सन्तानको माया हुन्छ। म चुप लाएर बस्न मेरो नैतिकताले नै दिएन। अब म कानुनसम्म नै पुग्न सक्छु।
दाइ, म परिबन्धमा परेको छु। समयले मलाई यति शान्त बनाएको छ कि न कोहीसँग बहस गर्न मन लाग्छ न कसैलाई बुझाउन मन लाग्छ। मलाई एक मौका दिनुहोस् दाइ, म उसलाई जसरी भए पनि खोजेर ल्याउँछु। मैले उसको सोझोपनाको फाइदा उठाएँ। म जहाँबाट जसरी भए पनि उसलाई ल्याउँछु दाइ। मलाई जस्तो सजाय दिए पनि मलाई मन्जुर छ दाइ, तर आफूले गरेको गल्तीको सजाय मलाई पनि आफैलाई दिन मन छ। अञ्जलीबाट धेरै कुरा सिक्ने मौका पाएँ। मलाई पनि गुनासो छ दाइ, मलाई मान्छे बनाए अनि धन्यवाद समेत भन्ने मौका नदिई गई। तपाईँलाई उसको जति माया लाग्छ नि, त्योभन्दा बढी मलाई माया लाग्छ। खोइ तपाईँले मलाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न थाहा छैन, तर मलाई एउटा मौका दिनुहोस् दाइ। उसलाई म जहाँबाट जसरी भए पनि खोजेर ल्याउँछु। उसलाई फर्काउनको लागि म जस्तो कदम चाल्न पनि तयार छु।
म वचन पनि फेर्दिनँ र समय पनि तोक्दिनँ।
बाँकी तपाईँको विचार।
सबु,
हजुर।
यदि भोलि म मऱ्यो भने तिमी के गर्छौ? नरिसाउ न, बा केही भनिहाल्छौ कि भनेर जिस्काएको के?
अलक्षिण पनि कस्तो हो? राम राम राम, हेर त, बिहे गरेको महिनौ दिन नपुग्दै लोग्ने खाइ। त अलक्षिण आइमेलाई घरमा राख्दा पनि घरै अपवित्र हुन्छ।
के बोली कि यस्तो? के बोल्नुपर्छ भने तँलाई अहिलेसम्म थाहा छैन?
तिमी चुप लाग। पुरै समाजले देखिरहेको छ, मैले कोही नबोलेको भएर बोल्दिकी मात्र हो। शङ्का त मलाई पहिले नै थियो यस्तै यस्तै अशुभ हुन्छ भनेर। यसकै कारणले गरेर लोग्ने पनि विदेश पठाए। आधी बाटो नपुग्दै सकियो। अझै पनि उसलाई यो गाउँमा राख्ने हो भने गाउँ नै सखाप हुनु बेर छैन।
बिन्ती छ हजुर, यहाँभन्दा धेरै नबोलिदिनु होला। छोरो त गयो गयो, त्यसको पीडा हामीलाई छ। यसमा कसैलाई दोष लगाउनु पर्दैन, उसको भागमा त्यति नै थियो, लिएर गयो। गाउँ समाज सबैले देखेका छन्, मैले बुहारी बनाएर होइन छोरी बनाएर यो घरमा भित्राएको। त्यसैले यो चिरिएको घाउमा नुनचुक छर्किने काम चाहिँ नगरिदिनु होला।
त्यस्तो होइन, यसको कारणले गर्दा हामी सबैलाई खतरा हुन सक्छ। त्यसैले अहिले नै यति बेला नै यसलाई यो गाउँबाट डाँडा कटाउनु पर्छ।
कसले कटाउँदो रहेछ हेर्छु म पनि। तपाईँहरू जस्तो मान्छेले गर्दा हो यो समाज बिग्रेको। कसैले पनि आजीवन लिएर आएको हुँदैन। भोलि यो समस्या तपाईँलाई आइपर्दा के प्रश्न गर्ने? त्यसैले आफ्नो बारेमा सोच्नुहोस्, पुरै गाउँको बारेमा होइन।
ए, यो हाम्रो घरको परिवारको विषयमा तिमी नपरेकै राम्रो। तिम्रो जति काम हो त्यति मात्र गरेर जाऊ।
भइगयो, यसलाई ठुलो नबनाऊ। जे भएको छ हामीलाई भएको छ, हामीलाई यत्तिकै छोडिदिनुहोस्।
त्यस्तो भनेर कहाँ हुन्छ काका? कसैले परिवारमाथि औँला उठाउँछ भने प्रतिकार गर्न सक्नुपर्छ। बिचरीको के गल्ती छ र? यदि जन्मिनु नै गल्ती हो भने ठिक छ, होइन भने सबैले बाँच्न पाउने अधिकार छ। अनि अर्को कुरा, उसले के अपराध गरेको छ र तपाईँले गाउँ कटाउने निदो गर्नुभयो? अलिकति पनि सोच्नु भएन है उसको मनमा कस्तो चोट पुगेको छ भनेर? तपाईँ त यस्तै गरेर खाना बानी परेको मान्छे, अरूको भावना कहाँ बुझ्नुहुन्छ र? यस्तो कुरा सुन्दा लाज पनि लजाउँछ होला। कसैको घर पहिरो आएर लगेपछि त्यसको पीडा त्यसलाई मात्रै थाहा हुन्छ, जसले त्यो घरको लागि पुरै जिन्दगी लगाएको छ। घरको एउटा खम्बा मात्रै लडेको, पुरै घर भत्केको छैन। एउटा नारीको पीडा नबुझ्ने तपाईँ कस्तो कठोर मन भएको नारी। काका, मैले गल्ती बोलेको हो भने मलाई माफ गरिदिनु, तर यथार्थ यही नै हो। एक्कासी मुटु नि भत्काउने गरी आफ्नाले छोडेर जाँदाको पीडा मलाई पनि थाहा छ। मैले पनि कसैको लागि दिनरात आँसु बगाएको छु, त्यसैले कृपया यातना नदिनु होला। म पनि यही ठाउँबाट गुज्रिरहेको छु। कसैको सम्मान गर्न सकिँदैन भने अपमान पनि नगरिदिनु होला। दुखाइको महत्त्व अचानक थाहा हुन्छ, खुकुरीलाई होइन।
आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। कसलाई सुनौ मेरो शक्ति मनमै मरेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति